महोत्तरीका 15 स्थानीय तहमध्ये अहिले प्राय पालिकाहरूमा विवाद देखिएको छ। नयाँ आर्थिक वर्ष सुरु हुने बित्तिकै पालिकाहरूमा गत आर्थिक वर्षमा विकासे बजेटको चरम दुरुपयोग गरी जनप्रतिनिधिहरूले आर्थिक अनियमितता गरेको आरोप लगाउँदै अहिले महोत्तरीमा स्थानीय बासिन्दाहरूले पालिकाहरूमा तालाबन्दी गर्ने क्रम बढेको छ।
दिशा मुक्त हमरा सबके भेबे नहीं कयलक। यो बहरा में जाके करा लेलक। गाँव पालिका हमरा एक डारा में है कि बहरा में है।
राहत न बाँटलक हमरा सबके।
हमरा सबके 1 और 2 नम्बर के पब्लिक के कते कष्ट भेल बाढ़ि में कि नहीं भेल से मीडिया जानू। और हमरा सबके अखन तक एक पौआ ककरो राहत आइ तक नहीं देलक।
महोत्तरी जिल्लाको एकडारा गाउँपालिका कार्यालयको मूल गेटमा निर्वाचित वडा नम्बर 2 का वडाध्यक्ष सहित स्थानीयहरूले तालाबन्दी गरेका छन्। यस पालिकाका जम्मा 6 वडा मध्ये गाउँपालिकाका अध्यक्ष रामछबिला शाह आफ्नो निजी घर रहेको वडा नम्बर 5 तथा 3 मा मात्रै आफ्ना कार्यकर्ता र गाउँलेहरूलाई बाढी पीडितको नाउँमा राहत बाँडेको र गाउँपालिकाको बजेटलाई एनजीओ मार्फत काम गराई कमिसनको खेल गरेको आरोप स्थानीयको छ।
नम्बरको वार्डको कुरा जनताले हेरेर।
किन होला?
जनताको के अपेक्षा छ, के आशा छ, त्यो सोध्नुलाई त अब त जनताले सोध्नुपर्छ।
एकडारा गाउँपालिकाको वडा नम्बर 1 र 2 को संघीय सरकारले गरेको सीमाङ्कन छुट्याउन समेत गाउँपालिकाका अध्यक्ष शाह आलटाल गरिरहेकाले यी दुवै वडामा झगडा लगाउने काम भइरहेको वडा नम्बर 2 का वडाध्यक्ष यादवको आरोप छ। यता एकडारा गाउँपालिकाका अध्यक्ष रामछबिला शाह वडाको सीमाङ्कन गर्ने र छुट्याउने काम आफ्नो नरहेको र बाढी पीडितलाई बाँडेको राहतमा कुनै प्रकारको भेदभाव नगरिएको बताउनुहुन्छ।
उनीहरूको 5-7 जना जुन वडा नम्बर 2 का वडा अध्यक्षज्यूको सँगै 5-7 जना उनीहरूको आते जाते छन्। उनीहरूको इच्छा एउटै छ कि मैले जे भन्छु त्यही मेयर साहबले गरिदिनु पर्ने हो, अध्यक्षजीले गरिदिनु पर्ने हो। तर मेरो अधिकार क्षेत्रभित्र गर्ने पर्ने काम, मैले पत्राचार गर्नुपर्ने काम, मेरो बोर्डबाट हुने काम मैले गर्ने दिएको छु। अब उनीहरूले त्यसैको लागि अब छिटो मलाई गरिदिनुहोस्, छुट्याएर दिनुहोस् सिमाना, त्यो मलाई भनिरहेछ। मेरो अधिकार क्षेत्रमा सिमाना छुट्याउने होइन, त्यो हिसाबले मैले मन्त्रालयलाई पत्राचार गरिदिएको छु।
2 नम्बर वडाका वडाध्यक्षको नेतृत्वमा स्थानीयहरूले गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरिएपछि बाँकी वडाका जनताहरूलाई पालिकाको कार्यालयबाट हुने सेवा प्रभावित भएको छ। पालिकाको प्राङ्गणमा चर्को नाराबाजी गर्दै अध्यक्ष शाहको पुतला दहन समेत गरिएको थियो। यस्तै जिल्लाका अन्य पालिका औरही र पिपरामा समेत स्थानीयहरूले जनप्रतिनिधिहरूमाथि भ्रष्टाचारको आरोप लगाउँदै महिनौं दिनसम्म तालाबन्दी गरिएको थियो। महोत्तरीबाट गोपाल झाको रिपोर्ट।